नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म अर्चना। आजको प्रसङ्ग, सूर्यविनायक नगरपालिकाकै सभाहलमा किसानहरूले पोखे गुनासो एकसाथ, हाम्रो नामको अनुदान कता हरायो मेयर साहब? कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि उपजको उत्पादन बढाउन भन्दै विभिन्न शीर्षकमा वर्षेनी अनुदान दिन्छ। पशुहरूका लागि फार्म निर्माण, मिनी टिलर खरिद, माछा पालन होस् या धान मकै तरकारी उत्पादनका लागि सेड निर्माण गर्न नै किन नहोस्, किसानका लागि भन्दै अनुदानलाई निरन्तरता दिँदै आएको वर्षौं बितिसकेको छ। तर सोही अनुदान आफूहरूले नपाएको भन्दै भक्तपुरको सूर्यविनायक नगरपालिका क्षेत्रका किसानहरूले नगरपालिकाकै सभा हलमा पुगेर एकसाथ गुनासो गरेका छन्। राष्ट्रिय कृषक समूह महासंघ सूर्यविनायक नगर समितिको आयोजनामा नगरपालिकामा भएको साना किसानको सवालमा आधारित छलफल एवं पालिका स्तरीय मन्त्री परिषदमा सहभागी एकजना किसान ईश्वर अधिकारीले किसानका लागि अनुदान छुट्याएको छ भन्ने आफूलाई जानकारी भएको तर कहिले नपाएको गुनासो गरे। उनले भने, किसानका नाममा यी अनुदान यहाँका झोलाका किसानले पाउँछन् होलान्, अरू त यहाँ कार्यक्रममा सहभागी भए बापत खाजा खर्च भनेर प्रति व्यक्ति 250 रुपियाँ दिने कार्यक्रममा त कसैलाई सुईको नदी आफै आफै आफ्ना आफ्ना मान्छेलाई बोलाएर गर्छन्। अधिकारी त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। उनीसँगै सहभागी थुप्रैले अनुदान हराएको विषयमा गुनासो पोकेका थिए।